दर्शकवृन्द नमस्कार। अहिले हामी सिद्धार्थनगर भैरहवाको सभा हलभित्र छौँ। बाहिर पनि छोटो छोटो अन्तर्क्रिया लिने क्रम जारी राखेको छ। दिदी नमस्कार।
नमस्कार।
आजको यस कार्यक्रमलाई कसरी हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
आजको यो कार्यक्रमलाई मैले एकदमै सकारात्मक रूपमा हेरेकी छु र यहाँ दर्शकहरूको एकदमै आफ्नो भनाइ राखिराख्नु भएको छ।
हजुर,
त्यसमा एकदम उचित, अहिलेसम्म बोलिराखेका कुराहरू सब उचित लागिरहेको छ मलाई।
यहाँले समय पाउनुभयो कि नै त्यहाँ?
मैले समय लिएको छैन।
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 सबैले दामासाहिक समय पाइराख्नु भएको छ र यो सभा हलमा?
अब कसैलाई छिटै बोल्न मन लागिरहेछ, त्यो पनि हेरिरहेछौँ हामीले।
ए, जोस राम्रो प्रतिक्रिया आइरहेछ।
आछ, एकदम आछ।
जाँदा जाँदै दिदी यहाँको शुभ नाम र परिचय पाउन।
मेरो नाम दुर्पदा पनेरू, म सिद्धार्थनगर नगरपालिका वडा नम्बर 12 को निर्वाचित सदस्य र हाल म दुर्पदा पनेरू, दुर्पदा पनेरू,
के नाम भन्नुभयो हजुर? दुर्पराज दुर्पदा पर्नेजी, यहाँलाई हामी
ल दुर्गा पनेरू राखिदिनु बरु।
नै भन्नुहोस् न, यहाँ अलिकति खतरालाई खतरा भयो के?
दुरु प दा।
दुप्रदाजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। आज आफ्नो व्यस्तताको बावजुद पनि यो सभा हलभन्दा बाहिर यहाँले आफ्नो दुई शब्द राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी आगामी दिन पनि सम्पर्क बनाइराख्नेछौँ। अहिलेलाई छोटो बिदा चाहन्छु। हस् त नमस्कार।
हस्, हजुरलाई।
दर्शकवृन्द, हामी छोटो छोटो अन्तर्क्रिया लिने क्रम पनि भैरहवामा जारी राखेका छौँ। हामी वडा अध्यक्ष नारायणजीसँग पनि सम्पर्क गर्दैछौँ। नारायणजी नमस्कार।
नमस्कार।
आजको यस कार्यक्रमलाई कसरी हेरिराख्नु भएको छ? यो कार्यक्रम विधिवत कसरी अगाडि बढिरहेको छ?
आज सिद्धार्थ नगरपालिकाले सार्वजनिक सुनाइ कार्यक्रम राखेको हामीले चाहिँ सबैले
पालो आयो हजुरको?
पालो आएको छैन, अब आउला, कसैलाई जवाब दिनु पऱ्यो त दिउँला है।
आउला।
मलाई पनि प्रश्न गर्नुभएको छ कसैले, त्यसको जवाब म दिउँला त्यो बेला।
ए, के प्रश्न गर्नुभएको छ?
हाम्रो चाहिँ वार्डमा सिद्धार्थ कोलोनीमा जहाँ चाहिँ हाम्रो यस वार्डको महाशाखा प्रमुख साकार श्रेष्ठ पनि बस्नुहुन्छ, उहाँ पनि त्यहाँ सँगै बस्नुहुन्छ।
हजुर
र उहाँको बाटोको लाइन चाहिँ हाम्रो अहिले 27 किलोमिटर बाटो बन्ने मध्येमा एउटा ठुलो योजना मध्येमा त्यहाँ सिद्धार्थ कोलोनी परेको हो।
हजुर,
हामीले चाहिँ त्यो सिद्धार्थ उहाँले थाहा पनि पाइराख्नु भएको छ।
त्यो जानकारी अब दिनुहुन्छ तपाईँले? ए,
उहाँले के भन्नुभयो त्यसमा भन्दाखेरि बाटो बनेन, पहिलाको वडा अध्यक्ष आएर पनि बनेन, अहिलेको पनि बनेन, सरकारी कामको चाहिँ वो एडीको ठेक्का लागिरहेको छ। अब त्यो ठेकदारसितको कुरा हो, योजनासितको कुरा हो, होइन, हामीले तताउने कुरा हो। तपाईँहरू चाहिँ नगरपालिकामा गएर पनि तपाईँहरू कोट्याउनुपर्छ भनेर मैले उहाँहरूलाई पनि नगरपालिका जानुहोस् भनेको छ भन्ने कुरा पनि राख्नुपर्छ उहाँले।
त्यो झकझकाउनु भयो आज।
र उहाँकोमा सरसफाइ किन भएन भन्ने कुरामा भित्री चाहिँ कच्ची बाटाका नाला, हामीले पिच बाटाकै नाला पनि अलिक सफा गर्न सकेको अवस्था छैन। हाम्रो उसमा चाहिँ स्रोतमा कमी छ र गर्दैछौँ, तर त्यसमा चाहिँ भित्रको झाडीमा हामी चाहिँ बाटै नबनेको ठाउँमा अहिले छैन। तर त्यो बाटो भत्काउनेवाला पनि बाटो हो, किन भन्दाखेरि
नारायणजी, एउटा जाँदा जाँदै एउटा जानकारी लिउँ न, त्यो पृथ्वी चोकमा शालिग राख्ने भन्ने कुरो पनि निकै पहिला उठाएको कुरा,
त्यो अगाडि बढिसकेको छ, त्यसको पनि ठेक्का भइसकेको छ।
त्यो पनि
अब यो म सायद असारसम्म बन्ला, नभने पनि म्याद थप भएर अब आउने पृथ्वी जयन्ती मनाउँदा त्यही ठाउँमा नै पृथ्वीको जयन्तीको शालिगकै आडमा चाहिँ मनाइन्छ भन्ने आशा छ।
Thank you so much Narayanji. हामी आगामी दिनमा पनि यहाँहरूलाई सम्पर्क बनाइ नै राख्नेछ। अहिले समयको थोरै अभाव भएकोले यहाँसँग थोरै बिदा चाहन्छु। हस् त नमस्कार।
हवस्, धन्यवाद। हजुरलाई पनि नमस्कार।
भलिबल, कबड्डी अनि अन्य खेलहरूलाई जाँदैन। अनि यो चाहिँ किन? र चाहिँ क्रिकेटको कुरा गर्दाखेरि वडा कप, मेयर कप अनि माननीय कप भनेर चाहिँ बजेट विनियोजन गरिन्छ र चाहिँ त्यहाँ चाहिँ 55-60 वर्षको बुढाहरूलाई गएर रङ्गशालामा कुदाइन्छ। त्यसले चाहिँ भोलि के दिन्छ सन्देश? खेलकुदको बजेटले त स्वच्छ प्लेयर, एउटा सब ट्यालेन्ट प्लेयर निकाल्ने होला नि त। अनि त्यो 60 वर्षको प्लेयर गएर हाम्रो नेसनल गेम खेल्छ। त्यसले गर्दाखेरि भोलिको दिनमा 20 वर्षभन्दा तलको प्लेयरहरूलाई वडा कप, नगर कप र चाहिँ माननीय कपमा ल्याउनुपर्छ र नयाँ प्रतिभाहरू निकाल्नुपर्छ भन्ने मेरो जोरदार माग छ।
उमेश थापा, वार्ड मेयर। म नेकपा एमाले नगर कमिटीको सचिव।
उहाँ बोलेपछि तपाईँको आउँछ पालो। तपाईँको आउँछ पालो आउँछ।
चाहन्छु। आज वैशाख 19 गते ऋषि धमलाज्यूले यस्तै सार्वजनिक सुनवाई गर्नुभएको थियो, त्यसमा प्रश्न गर्ने मौका पाएको थिएँ। त्यतिखेर हाम्रो मेयर साहब मात्र हुनुहुन्थ्यो र आज एक महिनाको हाराहारीमा यो सार्वजनिक सुनवाई समता टेलिभिजनको सहकार्यमा कार्यक्रम राखेको हुँदाखेरि सिङ्गो सिद्धार्थ नगरपालिकालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी दलीय सङ्घीयतामा संविधानमा छौँ, यो स्थानीय सरकार हो र स्थानीय सरकारले गर्ने कामहरू दलीय भए तापनि त्यसको प्रत्यक्ष जनताले सेवा पाउने काम गरिरहेको हुन्छ। र समता टेलिभिजनका म्यानेजरले अति नै सूक्ष्म तरिकाले जुन 76,307 जना रहेको यस सिद्धार्थनगरका जनसङ्ख्या रहेका जनताहरूको 150 जनालाई लक्षित समूह कस्तो खाले लक्षित थियो त्यो अलिक बताए जस्तो लाग्दैन। तसर्थ त्यो कुन अनुसूचीबाट कस्तो कस्तो प्रश्नहरू गरेको थियो भन्ने सेवाकार्यलाई मात्रै लक्षित गरेर गरेको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब अहिलेको सरकारले 6 महिना अगाडि स्थानीय निर्वाचन गर्यो भने 6 महिना मात्र बाँकी छ। यो बाँकी समयमा थुप्रै कामहरू गर्नुपर्नेछ। र मैले सरस्वती के बुझेको थिएँ, सार्वजनिक सुनवाई भनेको यो गत आर्थिक वर्ष 82-83मा सिद्धार्थ नगरपालिकाले गरेका काम कार्यहरू के कति गर्न सक्यो, के कति गर्न सकेन, त्यो कुराहरू आउँछ भन्ने सोचेको थियो, त्यो आउन सकेन। त्यो दुर्भाग्य जस्तो लाग्छ मलाई। त्यो आएको भए यहाँ प्रश्नहरू सोद्धाखेरि पनि अलिक बुदागत हुन सक्थ्यो। र मैले त्यो विषयमा अहिले गत 82-83मा 1 अरब 82 करोड अनुमानित बजेट थियो, त्यसमा कति प्रतिशत कति काम भयो त्यो यो सार्वजनिक सुनवाईमा सुन्न पाए आभारी हुने थियौँ। र मैले सुने यो आन्तरिक स्रोत, जुन आन्तरिक स्रोतमा 17 करोड लक्ष्य राखेको थियो, त्यो कति उठाउन सफल हुनुभयो। र मैले सुझावको रूपमा दिन चाहन्छु, 2081-82 को आर्थिक वर्षको यस्तै बजेट निर्माण गर्दाखेरि यहाँका व्यवसायीहरूले लाई मारमा पारेको थियो। त्यस्तै गरी यो सम्पत्ति कर तिर्दाखेरि पनि बढी गराएर फेरि तुरुन्तै संशोधन गर्ने परिस्थिति बनेको थियो। त्यस्तो नहोस् र तपाईँहरूको कार्यकालमा थुप्रै प्रश्नहरू उब्जिएका छन्। मैले सर्वप्रथम के भन्न चाहन्छु भने अहिलेको तपाईँहरूले 1 2 3 भनेर बुदागत रूपमा के के काम गर्न सक्नुभयो भनेर यहाँका सिद्धार्थ नगरका 76,307 जना जनताहरूलाई तपाईँहरूले जानकारी गराउनु पर्ने तपाईँहरूको दायित्व हो। तर त्यो किन गर्न सक्नु भएको छैन, यहाँ प्रश्न छ। र अर्को यहाँ प्रश्न उठ्यो, यो बस पार्कलाई 0 पोइन्ट बनाउने, त्यो कहिलेदेखि कुरा उठाएको, त्यो किन लागू गर्न सक्नु भएको छैन, त्यस्तै प्रश्नहरू गर्नुभएको छ।
आइसकेको प्रश्न नदोहोऱ्याइरहनु कृपया।
मैले सुने यो पर्यटन कार्यालय यहाँ सिद्धार्थ नगरका थुप्रै कार्यालयहरू यहाँबाट विस्थापित भएका छन्। त्यो कार्य त्यसमा यहाँका नगरपालिकाले भूमिका हुन्छ कि हुन्न? अस्ति भर्खरै पर्यटन कार्यालय यहाँबाट दाङ सर्दै थियो, तर पर्यटन व्यवसायीहरूको पहलमा त्यसलाई थमौती गरेको छ। तर तपाईँहरू सिद्धार्थनगर नगरपालिकाकाहरूले के गर्यो त्यो प्रश्न सोध्न चाहन्छु। र शनिबार र आइतबार सरकारले अहिले बिदा दिएको छ, तर यहाँ सुनिन्छ तपाईँहरूले यहाँका विभिन्न बहानामा सरकारी गाडीहरू प्रयोग गर्दै हुनुहुन्छ। र अहिले डोजरका कुराहरू छन्। यहाँ हाम्रो पनि सिद्धार्थनगरमा थुप्रै सार्वजनिक जग्गाहरू मिचेर घर बनाएको छन्। त्यो सार्वजनिक जग्गाहरूमा कहिले तपाईँहरूले डोजर चलाउनुहुन्छ कि चलाउनुहुन्न, त्यो प्रश्न छ तपाईँहरूलाई। र अहिले सुनिन्छ यहाँ अध्यक्ष वडा अध्यक्षहरूले आफै आफै म म भन्नुहोला, यहाँ आफ्नो भन्दा पनि व्यक्तिगत नबनिकन पनि जहाँ घरहरू छैनन् ती घर नभएको ठाउँहरू तपाईँहरूले पिच बनाइराख्नु भएको छ, सडक निर्माण गरिराख्नु भएको छ। हामीसँग प्रमाण छ, तपाईँहरू म म भन्नुहोस्। र त्यस्तै यो फोहोर मैलाको विषयमा आन्तरिक फोहोर मैला कतिखेर व्यवस्थापन हुन्छ भने त्यहाँ फालिन्थ्यो, तर आज
अलि छोटो फोहोरमा आइसकेको छ, त्यसलाई भनेको आइसकेको छ, त्यसलाई व्याख्या गर्न आइसकेको छ उमेश सर, प्लिज अलि छोटो शब्द।
अदालतले भन्नुपर्ने, अदालतले चाहिँ यहाँ फोहोर मैला नफाल त्यहाँ फाल भन्ने, त्यहाँ पनि रोक्यो भने के गर्नुहुन्छ? हेर्नुहोस्, अब एक हप्ताभित्र सडक सडकमा फोहोर आउनेछ, त्यसको समाधान कसरी गर्नुहुन्छ? त्यो मेरो मात्र समस्या होइन, एउटा वडाको मात्रै समस्या, तमाम जनताहरूको समस्या हो। यसको समाधान गर्नुहोस्। समाधान भयो।